जोगाउने कुरा सरकारले गर्नु पर्थ्यो। त्यसो गर्नुको सट्टामा वक्तव्य निकाले पन्छिनी भनेको राज्यको गैर जिम्मेवारी त आफ्नो ठाउँमा छँदैछ। अब यहाँलाई फेरि अब कुरा गर्दै लाँदा फेरि तपाईँको भन्ने कुरा म आमूल परिवर्तन मसिया पार्टीको केन्द्रीय अध्यक्ष, आमूल परिवर्तन मसिया पार्टीको केन्द्रीय अध्यक्ष। हाम्रा साथीहरूले बिहान मात्रै हामीलाई थाहा दिनुभयो कि पाटन हस्पिटल पनि प्लान छ भनेर सुनियो, तर त्यहाँ अक्सिजन नपाएर त्यहाँ पनि बिचल्ली छ, मान्छेहरूलाई त्यो बेड पनि छैन, अनि बेड पाएका पनि अक्सिजनको व्यवस्था छैन। सुन्न मानिसलाई त्यो प्लान थियो, त्यो प्लान के कारणले गर्दा बन्द भएको छ, त्यो नियतवश बन्द भएको छ कि प्राविधिक कारणले गर्दा बन्द भएको छ कि, एकतालि किन तपाईँहरूले नबुझ्दिने भन्ने कुरा साथीहरूबाट आइसके पछाडि हाम्रो साथीहरूले पत्रकार साथीहरूलाई पनि खबर गर्नुभएको छ। र यसै सिलसिलामा चाहिँ रियल सत्य तथ्य कुरा के हो त? अब हामी हस्पिटलको पनि सरकारको प्रतिद्वन्द्वी होइनौँ, विरोधी पनि होइनौँ, तर हामी सत्य तथ्य पाउन चाहन्छौँ कि यो नियतवश अथवा प्लान छ कि छैन एउटा कुरा त भने, प्लान छ भने के कारणले चलेको छैन, प्राविधिक कठिनाइ के रहेछ, यदि सबै कुरा ठिक हुँदा हुँदै पनि चलाएको छैन भने यसको नियतको पछाडि लुकेको कारण के छ त भन्ने कुरा चाहिँ त्यो पत्रकारहरूले बुझ्ने कुरा हो, पत्रकारहरूले खोज्ने कुरा हो। त्यसले कम्ती के रहेछ बुझाउनु त भनेर आएको। अब यहाँको डाइरेक्टर साहब त अहिले खोइ बाहिर जानुभएको छ भनेर सुनेको छु, तर सायद उहाँहरूसँगै भइरहेको छ हामी सत्य तथ्य बुझ्न पाउँथ्यौँ। अब उहाँहरू नभइरहेको परिवेशमा हामीलाई प्लान कहाँ छ के छ भनेर उहाँहरूले कसरी देखाउनुहुन्छ तपाईँ पत्रकार मित्रहरूलाई थाहा छैन। हामी त्यही कुरा बुझौँ भनेर हामी अहिले आमूल परिवर्तन मसिया पार्टी लगायतका समाजसेवी हामी मित्रहरू हामी यहाँ अहिले भेला भएको छौँ।
हजुर, कतिजनाले चाहिँ त्यो छटपटाइरहनु भएको छ अक्सिजन नपाएर, त्यो के जानकारीमा आएको छ यहाँहरूलाई के होला?
त्यस्तो सबै डिटेलमा त हामीसँग, म आफैसँग त छैन, सायद बाबुहरूसँग केही छन् भने यहाँहरूले भन्न सक्नुहुन्छ।
हजुर नमस्ते। यसको लागि चाहिँ के छ भन्दाखेरि म्याम, यदि हस्पिटलले राखेको खण्डमा चाहिँ हामीलाई थाहा हुन्छ यतिजना छ यतिजना छैन भनेर, किनकि अहिले कुनै पनि हस्पिटलले चाहिँ भर्ना लिइराखेको अवस्था चाहिँ छैन। राति मान्छेहरू चाहिँ एम्बुलेन्समा घुमिराखेको छ, विभिन्न ठाउँहरूबाट हामीलाई फोन आइराखेको छ। यतिसम्म भनेर फोन आएको छ कि यदि 3-4 घन्टा अक्सिजन भयो खण्ड पायो भने पनि हामी बाँच्छौँ है, मिलाउनुहोस् है भनेर मैले विभिन्न ठाउँहरूमा चाहिँ कल गर्दाखेरि उहाँहरूले भन्नुभयो हामीसँग स्रोत साधनहरू छैन, सीमित अक्सिजन सिलिन्डर छ, त्यो चाहिँ हामीले आइसियुको बिरामीको लागि राखेको छौँ, बाहिर चाहिँ हामी दिन सक्दैनौँ है। अब के त्यो 7वटा त अब आइसियुको लागि उहाँहरूले राख्नुभयो, उहाँहरूले बनाउने होइन, ल्याउने ठाउँबाट किन ल्याइएन? यहाँनिर समस्या त्यो छ, ल्याउने ठाउँमा किन ल्याइएन, जुन ठाउँमा बनिराखेको छ त्यसलाई किन बन्द गरियो? सरकारले पनि बजेट विनियोजन गरिसकेको भन्ने खबर आइसकेको छ, त्यसलाई कार्यान्वयनमा किन आएन? अनि यही कुराहरूको लागि चाहिँ मैले त्यहाँनिर कल गरेँ, कुराकानी गरेँ, तपाईँले व्यवस्था गर्न सक्नुहुन्छ, जे जति छ त्यो व्यवस्था गर्न सक्नुहुन्छ त्यो व्यवस्था गरिदिनुहोस्, भोलि हामीले मिटिङ बस्छौँ, को कसलाई कहाँ कहाँ के के भन्नुपर्छ हामी चाहिँ कुराहरू ल्याउँछौँ। अब अहिले मान्छे मरिराखेको छ, मान्छेले पैसाको खेती गरिराखेका छन्, कन्ट्र्याक्ट कसलाई दिने, कहाँबाट ल्याउने, कति कमिसन आउँछ, सायद यही नै होला अहिले, नत्र भने ल्याएर जम्मा गर्नुपर्ने हो नि त। अनि अहिले हामी यो हिसाबले यहाँनिर आइराखेको छ, यदि प्लान छ चलेको छैन भने हामी चलाउँछौँ त्यसलाई, हामी नागरिकको अभियानबाट चाहिँ हामी चलाउँछौँ, म्यान पावर पनि हामी नै दिन्छौँ, कति पैसा लाग्छ हामी आफ्नै खल्तीबाट त्यसमा हाल्छौँ र जति पनि अक्सिजन बिना बाँच्ने मान्छेहरूलाई चाहिँ हामी मर्न दिँदैनौँ। उनीहरू भनेको हाम्रो आफन्तहरू नै हुन्, यही ठाउँमा बस्ने, हामी पनि यही ठाउँको लागि केही गर्नु छ। राति त्यो घटनाले चाहिँ मलाई रातभरि म सुत्न सकिराखेको छैन। उसले त थाहा भयो मान्छे एक दुई ठाउँमा कल गर्यो, यदि एउटा अक्सिजनको लागि पनि मान्छेले मन्त्रीकै पावर लगाउनु पर्ने अवस्था आएको त हाम्रो देशमा, त्योभन्दा बाहेक मान्छेले बाँच्न पाउने अधिकार छैन त। त्यही कारणको लागि नै म्याम आज सबैजना हामी जम्मा भएका छौँ।
के कुरा बुझाउनु
अनि हामी सबैजना जम्मा भएर के कारणले यो नभएको हो, अहिले हाम्रो यहाँको अध्यक्षज्यू त्यो मिटिङमा हुनुहुन्छ भन्ने चाहिँ हामीले सुनेको छौँ। मिटिङबाट चाहिँ के कस्तो कुराहरू पारित आयो अनि भित्रबाट कुराहरू आइराखेको छ, धेरै कुराहरू आइराखेको छ। अक्सिजन प्लान्टलाई चाहिँ चल्न नदिएका कुराहरू आइराखेको छ। अनि कतिजना मान्छेहरू हामीलाई खुलेर यहाँ सपोर्ट पनि सहयोग पनि गर्न सक्नु हुँदैन, उहाँहरूले यहाँ यस्तो भइरहेको छ तपाईँहरूले बोलिदिनु पर्यो भन्ने भएको कारणले गर्दाखेरि नै हामीहरूले हजुरहरूलाई जानकारी गराएको छौँ, यही विषयमा बुझ्न आएको छौँ।
अनि बिरामीलाई चाहिँ कसले नर्सहरूले छैन भन्नुभयो कि कस्तो खालको बिरामी हो उहाँ चाहिँ, एकदम अन्तिम गम्भीर अवस्थाको हो कि कस्तो बिरामीको बारेमा पनि भनिदिनुहोस् न।
उहाँ यङ नै हुनुहुन्छ, उहाँलाई सास फेर्न एकदमै गाह्रो भएको अवस्था हो, ज्वरो पनि आइराखेको थियो। अनि कुनै पनि हस्पिटलले राति एम्बुलेन्समा धेरै समय ठाउँमा घुम्नुभएको छ, एम्बुलेन्स पनि राति धेरै कराइराखेको हामीले सुनिराखेको छ। अहिले त गाडी चल्दैन, एक्सिडेन्ट त छैन, मान्छेहरू हुने भनेको नि यही अहिले जुन कुराहरू छ यो कोभिडको कारणले गर्दाखेरि हामीले शङ्का गर्न सक्छौँ कि यसै कारणले गर्दाखेरि मान्छेहरू बिरामी भएका होलान् भनेर। अनि यस्तो अवस्थामा जुन कुराहरू सजिलै र सहजतासँग मान्छेहरूले उपभोग गर्न पाउनुपर्ने कुराहरू छ, यही कुरा नै तल चाहिँ स्टाफहरूले चाहिँ हामीसँग अहिले अक्सिजन पनि छैन, अनि त्यो भएको कारणले हामीले लगाउन सक्दैन भन्ने कुराहरू चाहिँ आयो। अब उहाँहरूले भएको भए त सायद दिनुहुन्थ्यो होला, उहाँहरूले लुकाएर त्यसबाट त केही पनि उहाँहरूलाई फाइदा छैन। अनि हामीले सुन्यौँ यो पाटन हस्पिटलमा पनि प्लान छ, किन हाम्रो भरत सरले भनिसक्नु भएको छ त्यो प्लान छ भने यदि हस्पिटलले अहिले भएको प्लानबाट अरूलाई पनि सहयोग गर्नुपर्ने अवस्था हो अहिले, तर यहीँको बिरामीलाई पाइराखेको छैन, यहाँ बिरामीले पनि लिइराखेको छैन।
अनि यसको लागि हामीले प्रशासनसँग चाहिँ प्रश्न सोध्ने, उहाँले के उत्तर दिनुहुन्छ यसको लागि, त्यही भनेर हामी सबैजना जम्मा भएर आएको छौँ म्याम।
सुन्नु न।
अर्को एउटा कुरा जोड्न मन लागेको कुरा, रिसर्च एन्ड टेक्नोलोजीले के भन्छ भने जब जब सङ्कट आउँछ कुनै पनि क्षेत्रमा, कुनै पनि विधामा, त्यतिखेर उत्खनन गर्नुपर्ने उत्खनन गर्ने, आविष्कार गर्नुपर्ने कुरा आविष्कार गर्ने, भएको कुरालाई उपयोग गर्नुपर्छ भन्ने मान्यता। तर यदि भएको कुरालाई नै दुरुपयोग गरेर उपयोग नगरिकन हाहाकार मचाउनु पर्ने यदि त्यस्तो अवस्था यहाँ हो भने हामी एउटा नागरिकको हैसियतले पनि, एउटा समाजसेवकको हैसियतले, राष्ट्र सेवक जनताको हैसियतले हामी पनि केही गर्न सक्छौँ। यदि यो कुरा सुनाइमा आएको कुरा चाहिँ सत्य हो भने, म चाहिँ रिसर्च एन्ड टेक्नोलोजी फिल्डको व्यक्ति भएको कारणले गर्दा हामी आविष्कार गर्न सक्ने युगमा छौँ, तर भएका कुराहरूलाई छोपेर राख्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। यही विषयमा डाइरेक्टर साहबसँग, यहाँको एडमिनिस्ट्रेसनसँग नै बुझ्न हामी आएका हौँ वास्तवमा। तर अहिले उहाँहरूसँग भेट भइरहेको अवस्था छैन, केही कल भइसकेको छ, एकैछिन पछाडि उहाँहरूको आगमन हुँदैछ, हामी उहाँहरूको आगमनको प्रतीक्षा गरिरहेका छौँ। र डिटेल जानकारी चाहिँ त्यही नै हो, यहाँ प्लान्ट छ, प्लान्ट युज भएको छैन। अनि प्लान्ट यदि युज हो भने, हुने हो भने धेरै मानिसहरूले यतिखेर जीवन पाउनुपर्छ। जीवन र मरणको मानिस दोसाधमा भएको बेलामा सबै मिलेर जीवन दिनुपर्ने अवस्थामा हुन्छ। भएको कुरालाई हामीले सदुपयोग गर्नुपर्छ भन्ने मान्यता लिएर हामी उहाँहरूसँग बातचित गर्न आएका छौँ, बुझ्न आएका छौँ। धन्यवाद।
यहाँ के छ भन्ने चाहिँ जानकारी पाउनु भएको छ?
वास्तवमा यहाँ यो हस्पिटल आफैमा चाहिँ अलरेडी अक्सिजन प्लान्ट जडान गरिएको छ, केही समय चलि पनि सकेको अवस्था हो भन्ने सुनाइमा आएको छ।
प्लान्टेसनको कुरा गर्नुभयो भने अहिले चाहिँ बन्द हो।
अहिले यो त्यो प्लान्ट नचलेको कारणले गर्दा त्यो सिलिन्डर सिस्टमले विभिन्न अब हस्पिटलमा पनि अहिले आवश्यक पर्छ। अनि यहाँ पनि त्यो कुराको अभाव भएको महसुस भएर हाम्रा केही मित्रहरू आजकै रातमा मात्रै त्यो घटना घटेको छ। हाम्रो एकजना मित्र यहाँ अहिले हुनुहुन्छ, उहाँलाई हामीले हार गुहार गरेर विभिन्न प्रकारको निकायसँग कुरा गरेर राखिसकेको अवस्था हो। अहिले नाम लिन मिल्छ मिल्दैन, तर उहाँ हाम्रो मित्र यहाँ हुनुहुन्छ अहिले। तर उहाँको अवस्था जस्तै परेर कोही व्यक्ति आउँछ भने उहाँको जस्तै पहुँच सबैको नहुन सक्छ। जसले बोल्न सक्दैन निमुखाहरूको पक्षमा, अथवा अहिले त जो पनि पीडित हुन्छ, पीडितहरूको पक्षमा बोल्नुपर्छ भन्ने मान्यता हाम्रो हो। त्यसै कारणले अघि नै अध्यक्षज्यूले पनि भनिसक्नुभयो, म एउटा आविष्कारको क्षेत्रमा रहेको कारणले गर्दा हामी बरु आविष्कार गर्न सहजीकरण गर्न सक्छौँ, भएको कुरालाई हामी दुरुपयोग नगरौँ, सदुपयोग गरौँ भन्ने हाम्रो मान्यता।